ओके, ल, प्लिज।
ल, शुभकामना है, happy birthday.
Thank you so much, thank you so much. सबैजनालाई धन्यवाद। सुरुमै ह्याप्पी बर्थडे विस गरिदिनु भयो, एकदमै खुसी लाग्यो। जीवन पराजुली सरलाई धन्यवाद र हाम्रो निर्माता द्वय उहाँहरूलाई पनि धन्यवाद कि मलाई विश्वास गरिदिनु भयो भन्ने लाग्यो। बोल्नु भएन, मलाई नै बोल्न दिनुभयो। यस लाज शरणम फिल्मको घोषणा कार्यक्रमका सभापतिज्यू, मेरो आदरणीय, मेरो अभिभावक, मेरो सहकर्मी, जो हामी निरन्तर सहयात्रा गरिरहेका छौँ, यो कार्यक्रमको शोभा बढाइदिनका लागि उपस्थित भएर हामीलाई आशीर्वाद दिनुभएका हाम्रा अग्रज अभिभावक, हास्य क्षेत्रका बादशाह गुरु, सायदै शब्द कमी हुन सक्छन्, म त्यो वर्णन गर्ने सामर्थ्य राख्दिनँ, आदरणीय हरिवंश आचार्य दाई, मदन कृष्ण श्रेष्ठ दाईलाई सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु। हामीले एकदमै मिस गरेका छौँ। अर्को हामी सबैको भनौँ न घरको मुली मदन कृष्ण दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा पालिदिनु भएकोमा एकमुष्ट रूपमा सम्पूर्णलाई आदरणीय दिपा गर्दै गर्दा र निर्देशन गर्दै गर्दा सिरियल काम गर्दै गर्दाखेरि यो अवस्थामा पुर्याइदिनु भएको सम्पूर्ण श्रेय आदरणीय दीपक दाई, दिपा दिदीहरूप्रति पनि समर्पित गर्न चाहन्छु। दीपक दाईलाई पनि धेरै मिस गर्न चाहन्छु। त्यसै गरी आदरणीय केदार दाई, जोबाट मैले मेरी भाषाबाट धेरै चिजहरू सिक्ने मौका पाएको थियो, मलाई धेरै सिकाउनु भएको थियो। सोम सरलाई केही भन्नै परेन, अघि धेरै चिजहरू भनिसकियो। उहाँले नै हामीलाई विश्वास गरेर प्लेटफर्म उपलब्ध गराइदिनु भएकोले आज लाज शरणम घोषणा गर्न सक्ने भयो। त्यसै गरी कला क्षेत्रका अन्य सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, प्रदीप भट्टराई जो आफ्नै मालदाई जस्तो लाग्छ, हरिदाई मदन दाई बुवा जस्तो, दीपक दिपा उहाँहरू ठुल दाई ठुल दिदी जस्तो, मालदाई उहाँ जस्तो, अब हामी चाहिँ कान्छो भाइ जस्तो र यो कान्छो भाइहरूले सुरुवात गरेको सिनेमालाई पक्कै आदरणीय अग्रज अभिभावकहरूले माया गरेर हामीलाई मार्ग निर्देश गरिदिनुहुन्छ र सल्लाह दिनुहुन्छ भन्ने पनि अपेक्षा गर्दछौँ। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा अहिले वर्तमान नेपाली टेलिसिरियलमा बहुतै लोकप्रिय, बहुतै क्षमतावान र बहुतै राम्रो काम गर्नु भइरहेका सम्पूर्ण टेलिश्रृङ्खला र रियालिटी सोबाट आइदिनु भएका सम्पूर्णहरूमा पनि विशेष धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। पक्कै पनि आज नेपाली दाजुभाइ दिदीबहिनीहरू परदेशमा हुनुहुन्छ, देशभित्रै पनि धेरै पीडामा हुनुहुन्छ। हामी विभिन्न ब्यानरमा, विभिन्न टाइटलमा, विभिन्न शीर्षकमा, विभिन्न सङ्घ संस्थाबाट, विभिन्न टेलिभिजनमा काम गर्छौँ, तर हामी एउटै घरभित्रका मान्छेहरू हौँ। सायदै कान्छी भुन्टी हेरेर होस्, बुहारी हेरेर होस्, सीता हेरेर होस्, हल्का रमाइलो जुठे हेरेर होस्, सक्किगोनी हेरेर होस्, कमेडी च्याम्पियन हेरेर होस्, एकछिन भए पनि आफ्नो पीडालाई भुलाउनुहुन्छ नेपाली दर्शकहरूले। त्यो महान काम र त्यो महान सिर्जना गरेर चाहिँ टिमलाई अगाडि बढाइरहनु भएका सम्पूर्ण सर्जन कलाकार सबैजनालाई यो लाज शरणम तपाईँ हामी सबैको हो पनि भन्न चाहन्छु। यो हाम्रो घर हो हामीलाई। र आज खुसी पनि लागेको छ कि हरिवंश आचार्य दाई जस्तो अभिभावकको अगाडि त्यस पछाडिको पुस्ता, हाम्रो पुस्ता र हामीभन्दा पनि पछाडिको पुस्ता र सिरियलमा काम गरेर जनतालाई चाहिँ मनोरञ्जन दिने सबैजना चाहिँ एउटै घरमा जम्मा भएको पनि आजै हो जस्तो लाग्छ मलाई। त्यो मानेमा पनि धेरै खुसी लागेको छ। एकता, सहकार्य र समन्वय भनेको यही नै हो। किनभने छक्का पन्जा पनि दसैँमा आउँदैछ दिजु, त्यो पनि हाम्रो सिनेमा हो। त्यसलाई सफल बनाउनका लागि पनि हामी सबैजना लाग्नुपर्छ। नेपाली सिनेमा उद्योग विस्तार र नेपाली सिनेमा उद्योगको प्रवर्धनका लागि हामी सबैजना लाग्नुपर्छ, किनभने हाम्रो घर हो। जति पनि सिनेमाहरू आउँदैछन्, नेपाली चलचित्र क्षेत्रबाट आउनुभएका विभिन्न संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुभएका आदरणीय अग्रज व्यक्तित्वहरू, मैले नाम छुटाउन सक्छु, त्यसले गर्दा एकमुष्ट भने उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यो पहिलो पाइला हो, हामी सुरुवात गर्दैछौँ, नयाँ पनि छौँ, त्यो भएको कारणले यहाँहरूले पनि माया गरेर हामीलाई अगाडि बढ्नका लागि धेरै हौसला र मार्गनिर्देश गर्नुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ हामी जेपिटी क्रिएसनको तर्फबाट। त्यसै गरी हाम्रो जेपिटी क्रिएसनको सक्किगोनी टिम जो निरन्तर 10-15 वर्षदेखि हामीसँग सहयात्रा गरिरहनु भएको छ, टिममा रहेर एकदमै सहकार्य गरिरहनु भएको छ, साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। उहाँहरू सबैजनालाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु, सक्किगोनी परिवारलाई पनि।